अब चाहिँ म खन्न लागेँ है त यो शतावरीलाई। स्पर्मको क्वालिटी राम्रो छैन भने पनि त्यसले स्पर्मको क्वालिटीलाई बेहतर गराउँछ, एकदम राम्रो गराउँछ। यसको पाउडरलाई चाहिँ अनि दुधमा कुनै पनि गाई भैँसी बाख्रा जेसुकैको दुध। Hello guys, what's up guys, आज चाहिँ म एउटा जडीबुटी लिन गइरहेको छु है। त्यो जडीबुटी हजुरहरूले अथवा हामीले सेवन गरियो भने, कोही यदि दुब्लो पातलो मान्छे छ भने त्यो जडीबुटीलाई निरन्तर सेवन गरियो भने दुब्लो पातलो मान्छे चाहिँ मोटाउँछ है। अनि अर्को कुरो भनेको त्यो जडीबुटीले अरू के के काम गर्छ भनेर भन्नुहुन्छ भने, जस्तै कोही गर्भवती महिलाहरू हुनुहुन्छ, त्यो गर्भवती महिलाको स्तनबाट यदि दुधहरू आउँदैन, अलिक कम दुध आउँछ भने त्यो जडीबुटीको सेवन गरेमा त्यस्तो महिलाहरूलाई चाहिँ दुध आउँछ है। त्यस्तै गरेर कुनै हाम्रो दिदीबहिनीहरूको व्हाइट डिस्चार्ज हुने बानी छ है, व्हाइट डिस्चार्ज हुने गरी समस्या छ, बानी होइन सरी समस्या छ, त्यस्तो समस्यामा पनि त्यो जडीबुटीलाई खाइयो भने त्यो जडीबुटीले चाहिँ नि व्हाइट डिस्चार्ज हुने समस्यालाई चाहिँ एकदम निर्मूलै पार्छ है। त्यस्तै गरेर साथीहरू, पुरुष अथवा महिलाहरूमा कसैको पनि जस्तै यो हाम्रो यो वीर्य यदि यो स्पर्म क्वालिटी एकदम राम्रो छैन होइन, स्पर्मको क्वालिटी राम्रो छैन भने पनि त्यसले स्पर्मको क्वालिटीलाई बेहतर गराउँछ, एकदम राम्रो गराउँछ। त्यस्तै गरेर स्पर्मको क्वान्टिटी पनि कम छ भने, शरीरमा स्पर्मको क्वान्टिटी पनि कम छ भने त्यो जडीबुटीलाई सेवन गरियो भने चाहिँ त्यो स्पर्मको क्वान्टिटी पनि बढाउँछ है त साथीहरू। साथीहरू, हजुरहरूले सोच्नु होला होइन, त्यो त ठिक छ, तँलाई किन चाहियो भनेर। साथीहरू, त्यो जडीबुटीले हामी मान्छेलाई मात्र काम गर्दैन के, त्यसले भनेको यो हाम्रो घरमा हुने पशु चौपाया गाईहरूलाई पनि काम गर्छ। त्यस्तै गरेर यो हाम्रो घरमा अहिले नयाँ नयाँ भर्खरै गाई लिएर आएको छ है, म हजुरहरूलाई देखाउँछु है त। हो, यो गाई हेर्न सक्नुहुन्छ नि साथीहरू है, यो गाई चाहिँ अलिकति भर्खरै हामीले नयाँ नयाँ लिएर आएको हो होइन। यो गाई चाहिँ अलिक साह्रै कमजोर छ क्या, घाउहरू पनि छ शरीरमा। यो जहाँ थियो त्यहाँ चाहिँ कौवाहरू धेरै लाग्थ्यो, अलिक कौवाले ठुङ्गेको भएर एकदम कमजोर छ। त्यही भएर चाहिँ म त्यो जडीबुटी लिन जान लागेको होइन। त्यसलाई चाहिँ अब दानामा राम्रोसँग पकाएर खुवाएमा 15-20 दिन जति खुवायो भने एउटा त्यो दुधको यो क्वान्टिटी पनि बढ्छ। दुध अब 1-2 लिटर दिने छ भने 3-4 लिटरै बढाउँछ होइन। त्यस्तै गरेर जस्तै यो हेर्न सक्नुहुन्छ, अलिकति दुब्लो पातलो छ क्या यो र यो ल्याएको हो होइन, दुब्लो पातलो छ। त्यो यिनीहरू पनि अनि मोटाउँछन् के, त्यही भएर चाहिँ म त्यो जडीबुटी लिन जान लागेको छु। म हजुरहरूलाई पनि देखाउँछु है त। गाइज, म चाहिँ हिँडेँ है त, यी हतियार चाहिँ यहाँ यो लिएर हिँड्दैछु होइन, यही लिएर अब जानु पऱ्यो। यहीँ हिजो यो गाईहरू चराउन गएको थिएँ होइन, त्यही गाईहरू चराउन जाने खण्डमा चाहिँ त्यही बेला मैले जङ्गलमा भेटेँ। अनि ठ्याक्कै याद आयो कि मलाई यो गाई पनि अब हाम्रो कमजोर छ, अब यसलाई पनि टक्क ल्याएर अब खुवाउनु पऱ्यो। यसलाई अब खुवाउनु त हुन्थ्यो, यसो साथीहरूलाई नि बताउन भनेर चाहिँ म यो भिडियो चाहिँ बनाइरहेको है त गाइस। साथीहरू, त्यो ठाउँमा म आइसकेको छु है त। अहिले चाहिँ त्यो जडीबुटी चाहिँ हजुरले के होला भनेर सोच्नुहुन्छ भने त्यो जडीबुटी चाहिँ यो हाम्रो गाउँघरमा पाइने यो कुरिलो हो है। यो कुरिलोको जरा हो। यसको यहाँ छ यो टिन्टा रहेछ यो होइन, टिन्टा भने त एउटै होला के अरे, टिन्टा रहेछ हो। यसैको जरा हो। यसैको जरालाई यदि हामीले राम्रोसँग विधिवत सेवन गऱ्यौँ भने त्यो अघि भनेका फाइदाहरू चाहिँ यसले एकदम राम्रो गर्छ है। र मैले पनि यसलाई सेवन गरेको छु, किनकि मैले चाहिँ यो सेवन गरेर मैले यसको अनुभव गरेर चाहिँ म हजुरहरूलाई भन्दैछु है त। हो, यसैलाई चाहिँ अब हामीले मार्केटमा चाहिँ अब यसैलाई नै हाम्रो यो मार्केटमा चाहिँ यसलाई शतावरी भनिन्छ, यसलाई संस्कृत भाषामा चाहिँ खास गरेर यसलाई शतावरी भनिन्छ होइन। हाम्रो बजारमा चाहिँ अब यसको यो मुन्टाहरू यस्तै यो सानोमा कलिलोमा यसको यो मुन्टाहरू निक्लिया हुन्छ हो, त्यो मुन्टाको सब्जी खाने चाहिँ हामीले गरिन्छ। तर यसको जराको सेवन चाहिँ यो नेपाली समाजमा त्यति छैन, तर यसको जराले चाहिँ अझै झन् अद्भुत फाइदा दिन्छ है त साथीहरू। अब चाहिँ म खन्न लागेँ है त गाइज, अब चाहिँ म खन्न लागेँ है त यो शतावरीलाई। गाइज, मैले चाहिँ यो कुरिलो, जसलाई शतावरी पनि भनिन्छ होइन, खनिसकेको छु, हेर्नुहोस् त। ए यत्रो लाग्यो, यो कोदालो लिएर आएको थिएँ। ए यति भएको छ है त साथीहरू, यति भएको छ। अब चाहिँ घरतिर जाउँ होला है त साथीहरू। म घर आइसकेँ। मैले चाहिँ यो शतावरी कुरिलो कति लिएर आएँ, खनेको चाहिँ जम्मा एउटा मात्र बुटो हो होइन, एउटैमा तिनवटा झाल्दो रहेछ। कति खने भनेर चाहिँ म हजुरलाई देखाउँछु है। अब एकैचोटि धेरै खनेर नि के गर्नु, अहिले चाहिँ मान्छेलाई खानको लागि होइन, गाईलाई मात्र खानको लागि हो होइन। त्यही पनि म मान्छेले कसरी खाने, गाईलाई कसरी खुवाउने त्यो पनि भन्छु है त। मैले सबभन्दा पहिला कति लिएर आएँ म हजुरहरूलाई देखाउँछु है त। यो हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले भर्खरै खनेर ल्याएको शतावरी हो है। यतातिर यो छ है शतावरी, यो छ। यसको झ्याङ चाहिँ यो हेर्न सक्नुहुन्छ, यही हो है, यही हो यसको झ्याङ चाहिँ, यसको जरा चाहिँ यही हो। अब हामीले चाहिँ मार्केटमा के देख्छौँ भन्दाखेरि यसको यो मुन्टा मात्र खाएको पाउँछौँ होइन, तर यसको जरा अझ त्योभन्दा नि अझै उपयोगी छ है त गाइज। यसको यो जरालाई चाहिँ अब यो गाई भैँसीलाई खुवाउन परेको खण्डमा चाहिँ यसको जराहरूलाई यो सफा गरेर होइन, यसलाई राम्रोसँग यो सफा गरिसकेपछि यसलाई अलिकति मसिनो गरेर काटेर कुटेर दानामा अब अथवा आटोमा अथवा केहीमा राम्रोसँग पकाएर गाईलाई खुवाएको खण्डमा चाहिँ दुध बढ्छ। तर मान्छेलाई खानु परेमा चाहिँ यसलाई मजाले एकछिन यसलाई यो अलिकति यो उमाल्नुपर्छ है। उमालिसकेपछि यसको यो बोक्राहरू यो मजाले निक्लिन्छ के। अनि त्यो बोक्रा निकालिसकेपछि यसलाई एकछिन यसलाई राम्रोसँग सुकाउनु पर्छ। यो सुकाइसकेपछि एकदम खङ्ग्रङ्ग यो एकदम कुटिने हुन्छ के। अनि त्यसपछि चाहिँ यसको पाउडर बनाएर यसको पाउडरलाई चाहिँ अनि दुधमा कुनै पनि गाई भैँसी बाख्रा जेसुकैको दुध भए पनि गाई भैँसी बाख्रा मध्येमा सबभन्दा बेस्ट चाहिँ बाख्रा, त्यसपछि गाई, त्यसपछि भैँसी होइन। यो तिनटैको जुनको दुध भए पनि हुन्छ। त्यसको त्यो उमालेको दुधमा एक चम्चा यो शतावरी हाल्ने, अनि त्यसलाई त्यो दुध सेलाइसकेपछि यसको सेवन गरेमा चाहिँ एकदम अद्भुत परिणाम छ है। सुरुमा मैले जे जे भने नि त्यो त मैले केही मात्रा मात्र भने, त्योभन्दा पनि अझै धेरै गुणा यसको फाइदाहरू छ है त साथीहरू। आजलाई चाहिँ यो भिडियो यति नै भयो, बाँकी चाहिँ अब अघिल्लो भिडियोमा भेटौँला है त साथीहरू। Thank you.